साथीहरू, अब वान क्लिकमा पुरै मोबाइलको स्क्रिनको इङ्ग्लिस नेपालीमा आइदिन्छ, ट्रान्सलेट भएर। एकदम सजिलो, तपाईले दुखै गर्नु पर्दैन। तपाईले त्यो मोबाइलको कुन चाहिँ तपाईलाई आउँदैन त्यसलाई त्यो हेरेर त्यो डिक्सनरीमा खोजेर गर्नै पर्दैन, मात्र एक क्लिक गर्नुहोस्। कुन सेन्टेन्स आएन, कुन लाइन गाह्रो भयो, कुन पेज मोबाइलको पुरै डिस्प्ले भरिकै इङ्ग्लिस हो कि सबै कुरो तपाईले एक क्लिकमा नै हेर्न सक्नुहुन्छ। एकदम दामी छ। अहिलेको जमानामा जुनसुकै एप चलाए पनि, जुनसुकै एप जेसुकै हेर्दा पनि इङ्ग्लिसमै आएको हुन्छ र हामीलाई सबै इङ्ग्लिसको मिनिङहरू कण्ठ हुँदैन, सबै कुरा बुझ्न सक्दैनौँ। पढ्न त पढेको हो नि, तर के गर्नु, बिर्सिहाल्यो। तर अब नो टेन्सन, अब हामीले एउटा क्लिक गर्ने बित्तिकै पुरै नेपाली आइदिन्छ, पुरै इङ्ग्लिस नेपालीमा अनुवाद भइदिन्छ। त्यो पनि मोबाइलको मोबाइलमै, केही गर्नै पर्दैन, मात्र एउटा औँलाले वान क्लिक गरे पुगिहाल्छ। साथीहरू, तपाईँ यस्तै गर्न चाहनुहुन्छ भने मेरो यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, मन परेमा लाइक कमेन्ट गर्नुहोला र हौसला स्वरूप म अघि बढ्न चाहन्छु, तपाईँले प्लिज एक सब्सक्राइब गर्नुहोला। आउनुहोस् आजको भिडियोलाई सुरु गरौँ।
Hello friend.
साथीहरू, तपाईँले आफ्नो मोबाइलको प्ले स्टोरलाई ओपन गर्नुहोला। तपाईँले सर्च बारमा गएर यहाँ देख्न सक्नुहुन्छ हाई ट्रान्सलेट अनि च्याट ट्रान्सलेटर भनेर तपाईँले टाइप गर्नुहोला। यस्तो खालको एउटा इन्टरफेस देखिन्छ, यस्तो खालको एउटा चाहिँ लोगो सहितको एउटा देखाउँछ। तपाईँले यहाँनिर यस एपलाई चाहिँ तपाईँले इन्स्टल गर्नुहोला र मैले यहाँ पहिल्यै इन्स्टल गरेको छु, म यसलाई ओपन गर्न चाहन्छु। ल हेर्नुहोस्, यहाँ हामीले ओपन गरे पछाडि यहाँ यसले डेमो देखाइदिन्छ, यसरी काम गर्छ, यस्तो हुन्छ भनेर देखाइदिन्छ। र तल हेर्नुभयो भने ग्रेन्ट पर्मिसन भनेको छ, हामीले यहाँ क्लिक गर्नुपर्ने हुन्छ। यसरी क्लिक गरे पछाडि तपाईँले देख्न सक्नुहुन्छ फेरि यहाँनिर हाई ट्रान्सलेटलाई चाहिँ तपाईँ यहाँनिर पर्मिसन दिएर ओपन गर्न त्यहाँ अन गर्नुपर्ने हुन्छ। यहाँ मोबाइलको स्क्रिनमा देखाए जस्तै गरेर हामीले हाई ट्रान्सलेटलाई त्यहाँनिर यो लोगो सहितको खोजेर हामीले यसलाई चाहिँ अन गर्नुपर्ने हुन्छ है। म यहाँ क्लिक गर्छु र म त्यो हाई ट्रान्सलेटलाई म खोज्छु, सायद तल हुनसक्छ, यहाँ रहेछ। यसलाई हामीले अन गरेर यसलाई चाहिँ पर्मिसन दिनुपर्ने हुन्छ। मैले यहाँनिर अन गरिदिन्छु। ल हेर्नुहोस्, अब हाम्रो यहाँ यसरी इन्टरफेस देखाउँछ। यहाँ सिम्पलमा हेर्नुभयो भने यहाँ धेरै कुरा देखाउँछन्। जस्तै म म्यासेजमा हेर्छु। ल हेर्नुहोस्, म्यासेज हामीले टाइप गर्ने बेलामा र अरूको म्यासेज आएपछि पनि हामीले यसरी चाहिँ ट्रान्सलेट गरेर हेर्ने अनि ट्रान्सलेट गरेर पठाउने गर्न सकिन्छ। अनि हामीले पेजमा गएर हेर्ने हो भने साथीहरू, ल हेर्नुहोस्, हामीलाई कुनै एउटा मोबाइलको पेजको कुनै पनि कुराहरू आएन भने त्यो सिङ्गो मोबाइलमा रहेको स्क्रिन पेजलाई हामीले यहाँबाट नेपाली, इङ्ग्लिस जुनसुकै ल्याङ्ग्वेजलाई पनि एक सेकेन्डमै ट्रान्सलेट गरेर हामीले यसरी हेर्न सक्छौँ साथीहरू। ट्याप ट्रान्सलेट है, हामीले यहाँनिर यदि मिनिङहरू आएन भने पनि हामीले त्यहाँनिर लेखेर ट्याप गरेर हामीले यसलाई युज गर्न सक्छौँ साथीहरू। म ब्याक गएँ र यहाँ गयो भने भोइस म्यासेज भनेको छ। ल हेर्नुहोस्, अब हामीले चाहिँ यसलाई चाहिँ भोइस टाइपिङ गरेर पनि हामीले हेर्न सक्छौँ, तर यसको लागि चाहिँ हामीले प्रिमियम दिनुपर्ने हुन्छ। यो म तल हेर्दिनँ, यहाँ क्लिक गर्नु होला। यहाँ फेरि यस्तो खालको चाहिँ तपाईँलाई चाहिँ दिएको हुन्छ। यो भनेको चाहिँ हाम्रो यसरी काम गर्छ, नेपालीको इङ्ग्लिसमा, इङ्ग्लिसको नेपालीमा यसरी ट्रान्सलेट यसरी गरिदिएको हुन्छ। अब फेरि म अर्को स्पिचको अप्सनमा जान्छु। ल हेर्नुहोस्, यहाँ यदि हामीले ट्रान्सलेट त गऱ्यौँ, तर यदि हामीलाई त्यो पढ्न अप्ठ्यारो भयो भने यो आफैले पढिदिन्छ साथीहरू। ल हेर्नुहोस्, यहाँ माथि ल्याङ्ग्वेजको अप्सन दिएको छ साथीहरू। ल हेर्नु, मैले यहाँ ल्याङ्ग्वेजलाई चुज गरेर यतापट्टि साइडमा इङ्ग्लिस छ, मलाई इङ्ग्लिस गाह्रो लाग्छ, यतापट्टि साइडमा नेपाली छ है। यहाँ इङ्ग्लिस छ, यहाँ नेपाली छ, भनेको मतलब मेरो चाहिँ अब इङ्ग्लिसलाई नेपालीमा ट्रान्सलेट गर्छ है। तपाईँ जुनसुकै ल्याङ्ग्वेजलाई पनि तपाईँले ट्रान्सलेट गर्न सक्नुहुन्छ, यसरी हामीलाई दिएको छ है। अब यसरी दिए पछाडि तपाईँले हेर्नुभयो भने यो साइडको कुनामा ल हेर्नुहोस्, यस्तो खालको एउटा यसको एउटा लोगो जस्तो दिन्छ। अब हामीले यसलाई नै प्रयोग गरेर हामीले धेरै काम गर्न सक्छौँ। म तपाईँलाई प्रत्येक गरेर देखाउँछु साथीहरू। ल हेर्नुहोस् साथीहरू, म एउटा वेबसाइटमा भित्र छिरेको छु। तपाईँले त्यो एप्लिकेसनमा होस् चाहे मेसेन्जर, सबै कुरामा तपाईँले ट्राई गर्न सक्नुहुन्छ। तपाईँलाई मैले अघि भनिहालेँ, यहाँ एउटा यसको लोगो हुन्छ। हेर्नुहोस्, यो लोगोको काम धेरै हुन्छ। फर्स्टमा हेर्नुहोस्, तपाईँले जस्तै मलाई यो फर्स्टको एउटा यो लाइनको मलाई गाह्रो भयो भने मैले यसलाई यो लोगोलाई अठ्याएर यसरी ल्याएर राखिदिएँ भने यसले यसलाई के गर्छ, ल हेर्नुहोस्, ट्रान्सलेट गरिदिन्छ। हेर्नुहोस् त,
आइसिपी स्मार्ट सेवाहरू https://smartservices.icp.gov.au। तपाईँ प्राय आइसिपी स्मार्ट सेवाहरू भ्रमण गर्नुहुन्छ।
ल हेर्नुहोस्, यसले आफै ट्रान्सलेट गरिदिएर साथीहरू, हामीले पुरै पेजलाई ट्रान्सलेट गर्नको लागि दुई तरिका छन्। तपाईँले लोगोमा डबल क्लिक गर्नुहोला, जस्तै ल हेर्नुहोस् के भएको छ, हाम्रो पेज पुरै इङ्ग्लिसबाट नेपालीमा ट्रान्सलेट भएको छ। अनि अर्को आइडिया रहेको छ, यसमा क्लिक गर्नुहोला लोगोमा, अनि यहाँ धेरै किसिमको अप्सन आउँछ। यहाँ एउटा पेज भनेको अप्सन छ, यहाँ क्लिक गर्नुभयो भने यो पुरै पेज के हुन्छ, ट्रान्सलेट भइदिन्छ। साथीहरू, हाम्रो यहाँ धेरै किसिमको अप्सनहरू दिएको छ, यहाँभित्र सेटिङ दिएको छ है, हामीले यहाँभित्र धेरै किसिमको सेटिङ गर्न पर्ने मिल्ने हुन्छ। अनि अर्को छ, अनि यहीँ हामीले क्लिक गऱ्यो भने क्यामेरा भन्ने अप्सन दिएको छ। यो क्यामेरा भन्ने अप्सन चाहिँ के हो भने साथीहरू, क्यामेराले फोटो खिचेर त्यो फोटोलाई फेरि हामीले तुरुन्त ट्रान्सलेट गर्न सक्छौँ। केही समय लिख्छ, ए ल हेर्नुहोस्, जुनसुकै भित्ताको अनि किताबको सबै कुराहरूलाई क्यामेराले फोटो खिचेर अथवा ग्यालरीमा भएको कुरा सबै हामीले हेरेर यहाँबाट चाहिँ हामीले क्यामेराबाट युज गरेर पनि इङ्ग्लिसलाई नेपालीमा ट्रान्सलेट गर्न सक्छौँ। यो एकदमै राम्रो कुरा छ साथीहरू। साथीहरू, भिडियो कस्तो लाग्यो? पक्कै पनि तपाईँलाई मन राम्रो लाग्यो होला। र यस्तै यस्तै भिडियो हेर्नको लागि तपाईँले सब्सक्राइब गर्न नभुल्नु होला, किनकि मैले अर्को च्यानल सबै छोडेर म यसमा लागेको छु। मेरो भर्खर भर्खर खोलेको च्यानल हो। तपाईँले मलाई सहायता गर्न सहयोग गर्नुहोला, तपाईँले मलाई सहयोग गर्नुहोला। र फेरि पनि अर्को यस्तै भिडियो लिएर आउनेछु। त्यस बेलासम्मको लागि बाई।